सन्तोष, त यति बेलासम्म सुतिरहेको?
हजुर दाइ, अलि थाकिएको थियो, निदा निदै भइएछ। अनि तपाईँ त चिटिक्क पर्नु भएको छ त, टाढै जान लाग्नुभयो कि आमाले लिन जान लाग्नु भएको?
होइन भाइ होइन, म ससुराल जान लागेको। अब तँसँग हिजो बेलुका नै सरसल्लाह गरौँला भन्ने सोचेको थिएँ, त कामबाट ढिलो आइस्, अब राति राति के कुरा गर्नु भनेर मैले भनिनँ। अब हेर्न, पर्सि सालाको बिहे छ, हामी त अहिले नै जान लागेको। आमाले एकजना गाउँको दाइले गाडीमा हालिदिइहाल्नुहुन्छ, तैँले गएर बसन्तपुरै लिएर आउनु, अनि आमा छोरा बस्नु, हामी 2-3 दिनपछि फर्किहाल्छौँ है।
हस् दाइ, हस्।
अनि काम कस्तो रहेछ?
ठिकै
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि कान्छीको रिभ्यू 200 भाग 286 लिएर आइसकेको छु। साथीहरू, अहिले भने अब यता सागरको साला यानि कि कान्छीको कान्छा भएको विवाह भइसकेको अवस्था हामीले देख्न सकिन्छ र यता सन्तोष पनि आफ्नो आमा ल्याउँदाखेरि एकदमै खुसी भइसकेको छन्। साथीहरू आउनुहोस्, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला। कुन ठाउँदेखि हेर्नुहुँदैछ हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ साथीहरू, हामी जान्नका लागि कुन ठाउँदेखि हेर्नुहुँदैछ साथीहरू त्यो ठाउँको पनि लेखी अवश्य नै पठाउनु नभुल्नु है।
छ दाइ, सजिलै छ।
ल ल, ध्यान दिएर काम गर्नु, खाना समयमै खानु, म पुगेपछि खबर गर्छु है।
ए हस् दाइ।
ल अब नसुत, यसो केही तातो बनाएर खानु अनि काममा जानु, हामी पनि निस्किन्छौँ है त।
हुन्छ दाइ।
साथीहरू अब भने सागर कान्छी अब ससुराली हिँड्नै लागेको छन्। माइती यानि कि कान्छी भने सोह्र सिँगार गरेर बसिरहेको अवस्थामा हामीले देख्न सकिन्छ। तर पनि साथीहरू यता भने अब सहरमा भएका सब परिवार भने अब गाउँमा साथीहरू भाइको विवाहको निम्ति गइसकेका छन्। साथीहरू सरी गइसकेका होइन, जानको लागि तयारी हुन लागिसकेका छन्। पक्कै पनि साथीहरू उता भने साथीहरू कान्छीको भाइले नै विवाह गर्ने अवस्थामा भइसकेको छन् र विवाह फिक्स भइसकेको छ। साथीहरू धेरै पछि हामीले सागर अनि कान्छीको मुहारमा खुसी नै खुसी देख्न पाएका छन्। साथीहरू यता भने साथीहरू सागर र कान्छीले पहिले नभए त साथीहरू सलिनाले शुद्ध साथीहरू तनाव दिएको थिइन्। अहिले भने सलिनालाई पनि यो एपिसोडमा हामीले देख्न पाइएन। आखिरमा कुन एपिसोडमा आएर फेरि पनि दुःख दिन्छन् अर्चनाले जस्तै। अब पनि साथीहरू जब जब सागर अनि कान्छी सँगै साथ हुन्छन् जस्तो तस्तो समस्याले केही पनि छुन सक्दैन। पक्कै पनि सागर कान्छीको फ्यान हुन्छन् साथीहरू, भिडियोलाई सेयर गर्न नबिर्सिनु है त।
के हेरिरहनु
साथीहरू सागर कान्छी यसरी नै खुसी भएको देख्न चाहनुहुन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु है त। पक्कै पनि सागर र कान्छीको जीवनमा धेरै पछि यसरी खुसीको मुहार देख्न पाइयो। एकदम साथीहरू म त धेरै नै खुसी छु मनदेखि नै, र यदि तपाईँहरू पनि खुसी हुनुहुन्छ र कमेन्ट्समा कमेन्ट गरी पठाउनु होला, म पनि खुसी छु भनेर।
भएको बुढा? यसो झोलासोला लिएर निस्किँदै गर्नुहोस्, छोरीलाई रेडी गरिदिनुहोस् न।
सागर भने हेरेकै हेरेकै साथीहरू कान्छीलाई देखेर धेरै पछि यसरी मक्ख परिरहेका छन्। अब भने त्यहीमाथि ससुराली जानको लागि तयार भइसकेको छन्। पक्कै पनि साथीहरू अब भने कान्छीको भाइको विवाह छ। अब पहिले पनि एकजना लभ केटी थियो। पक्कै पनि साथीहरू अब कान्छीको भाइको विवाहमा केही समस्या त आउने होइन। पक्कै पनि साथीहरू बिस्तारै हेर्दैछौँ के के हुँदो रहेछ है त।
उफ, अचम्म लाग्छ। होइन, के हेरिरहनु भएको हो के? भर्खर भर्खर लभ परे जस्तो गरेर हेरिरहनुहुन्छ त।
अनि यसरी हेर्दा गल्ती भएर
अचम्म हेर्ने होइन क्या, हिँड्ने हो, ढिला भइसक्यो।
सुन, मैले यो साडी तिमीलाई कहिले गिफ्ट दिएको भन त ल?
भन्नुहोस्। हे प्रभु, अब कहिले गिफ्ट दिनु भयो कि भनेर बस्ने होइन है। मलाई मेरो माइती जाने गाडी छुट्यो हो नि फेरि।
त्यस्तो है, माइती जाने भनेपछि मेरो कुराको वास्तै छैन। सम्झेको भए यो दिन लिएर भएको भनेर भन न ल, भन त कतिको सम्झेको रहेछ।
मलाई यादै छैन।
मलाई थाहा थियो, त्यही भएर मैले सोधेको।
पक्कै पनि साथीहरू, केही लुगाले गर्दाखेरि पनि पहिले विगतको कुराहरू सम्झना आइरहेको छ सागर र कान्छीलाई। पक्कै पनि त सागर कान्छीको जस्तो चोखो प्रेम, गहिरो माया भने अहिलेसम्म कसैको पनि छैन जस्तो हामीले देखिन्छ। यदि साथीहरू तपाईँहरूको पनि हुनुहुन्छ भने साथीहरू पक्कै पनि कमेन्ट बक्समा मेरो पनि छ है भनेर लेखी पठाउनु होला। कतिजनाको चाहिँ सागर र कान्छीको जस्तै जोडी छ त पक्कै पनि कमेन्ट बक्समा मेन्सन गर्न चाहिँ नभुल्नु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
त्यसलाई त केही कुरा थाहै हुँदैन नि, सब कुरा बिर्सिन्छ, त्यस्तै हो।
बाफ्रे है, मान्छेहरूले यति भन्ने ठाउँ पाएपछि त केही बाँकी राख्दैनन् भन्ने सुनेको थिएँ, हो रहेछ। यति गिफ्ट दिएको याद आएछ मलाई चाहिँ सबै कुरा यादै छैन जस्तो गर्नुभयो होइन। मलाई एक एक याद छ। फर्स्ट भेट हुँदा रेड कलरको फुल बाहुलावाला टी सर्ट लगाउनु भएको थियो, क्रिम कलरको प्यान्ट लगाउनु भएको थियो, ब्ल्याक कलरको जुत्ता लगाउनु भएको थियो, अनि ब्ल्याक कलरकै ब्याग बोक्नु भएको थियो, अनि ब्ल्याक कलरकै चस्मा लगाएर आउनु भएको थियो। त्यसपछि के के लाउनु भयो, के के बोल्नु भयो, सबै मलाई
ओ my God साथीहरू, यो त सागरले त बिर्सिसक्यो होला पहिलाको विगतको कुरा भनेर सोचेका थिए भने कान्छीले त साथीहरू समाचार जस्तै पटङ टङ टङ भनेर भनिसकेका छन्। अब भने सागरले यसको जवाब के दिन्छन् त पक्कै पनि साथीहरू एकैछिन सुन्नु है त।
राम्रोसँग याद छ। बुढीले सबै कुरा बिर्सिन्छ कि भनेर धेरै मलाई त्यसरी भन्ने होइन। ल हिँडिहाल्नु त, अहिले गाडी छुट्छ, ढिला भइसक्यो, ल आउनु।
सोचिरहेको छु। आज भेट्छु र मामा जाने है। सन्तोष,
ए हस् त,
ल एक्लै छु भनेर भोक भोकै बस्ने त चौचो सौचो ल्याएर खाने होइन नि, खाना पकाएर तातो खाना खानु बेलुका।
हुन्छ हजुर, यता चिन्ता नगर्नु न, तपाईँ राम्रोसँग।
ल बाई बाई।
साथीहरू, सागर कान्छी जहाँ हुन्छन् त्यहाँको परिवार भने एकदमै बुझ्ने हुन्छन् साथीहरू। अहिले सन्तोष पनि त्यस्तै बुझ्नेछन्, सागर आफ्नै जस्तो महान छन् बुझ्ने, त्यस्तै सन्तोष पनि रहेका छन्। र भने कान्छी र सागरको सब परिवारमा त्यस्तै मात्र सागरको आमा भने अलिकति बदमास भएर निक्लेको थिए, तैपनि सधैँ पनि थोरै दिन दिएर अब भने अहिले आउनेवाला छन्, सुध्रिन्छन् भन्ने आशा छ साथीहरू। र भने अब सागर कान्छी भने ससुराली माइतीतर्फ लागे। पक्कै पनि साथीहरू हामी करिब करिब भिडियोको अन्तिममा आइसकेको छौँ साथीहरू, एकैछिन हेर्दै जाउँ है त।
राम्रोसँग बस्नुहोस् हस्।
ल खाना खानु है ल।
ल है।
पक्कै पनि साथीहरू, यता भने सागरको सर सुतिरहेका छन्। अझै पनि साथीहरू अब सागरले कतै आफ्नो सरलाई सर म चाहिँ अब ससुरालीतर्फ लागे भन्नको निम्ति हो कि के गर्नको निम्ति कसले ढोका ढकढाएको हुन् त साथीहरू एकैछिनहरू। र हामी भिडियोको अन्तिममा आइसकेको छौँ साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले हामी थोरै भिडियो हेरेर छुट्टिने छौँ।
खुलै छ, आउँदा हुन्छ।